हेलो नमस्ते, welcome back to my YouTube channel. यति बेला चाहिँ तपाईँको चाहिँ भारबा भन्ने ठाउँमा आइपुगिसकेको छु म।
आउँछौ त्यस्तै
एकदम यो खोलाको छेउमा छु। भ्लग स्लग पनि गर्न पाइएन, झापाबाट एकदम रफ्तार हतार भयो हो। अब एकदम खोलोहरू चाहिँ भर्खर बनेको छ, अस्ति पुल भत्काएदेखि फेरि पनि भत्काएको थियो बाढी आएर। र भोलि तपाईँहरूलाई देखाउनेवाला छु। भ्लग भर्खर स्टार्ट हुँदैछ। म अहिले चाहिँ हाम्रो दिदीको घरमा आइपुगेको छु। सो म अहिले पास्तर सिरिजमा छु। सो आरु फलिरहेको रहेछ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ आरु। This is called Aaru. Yeah so त्यही हो, अब बाइक चलाइरहेको छु। मसँग यो गोप्रो यो केही भएन अड्काउनको लागि, र त्यही भएर हामी भ्लग यसरी नै हेर्नेछौँ। अब हामी यहाँबाट जोरपोखरी जान्छौँ। जोरपोखरीमा थोरै सिफारिस बनाउनु पर्नेछ, अनि के के कसो हुन्छ के हुन्छ तपाईँहरूलाई म देखाउँदै लानेछु। सो साथीहरू, यति बेला चाहिँ हामी आरुका बोटमा आइसकेका छौँ।
त्यो त पाक्या पनि छ।
पाका पनि रहेछ। ओहो ल, यस्तो छ है हाम्रो चाहिँ सुरु भयो। झापाली नै त भन्न मिल्दैन भन्न त, तर पनि अब झापाली गाउँमा आएर कस्तो पढे पाकेको हौ, फेरि फलेको हौ टरम्म। ल पखालेर यो काटौँ त खै थोरै आरु खान आउनु है साथीहरू। ओ भान्जी, भान्जी, ए भान्जी,
भान्जीले त बच्नु त बच्नु त बच्नु त
ल पखाल त। अब यहाँ के के एकछिन बगानतिर चर्नुपर्छ होला हौ।
लडै बहिनी बस्नु
ल के हो दिदी यो चाहिँ
सरिफा
के हो यो सरिफा भने
उतै हो फलफुल
खान मिल्छ यो?
पाक्या छैन,
कस्तो के खानुपर्ने यसको चाहिँ?
पाकेपछि भित्र बुझी
हो ल ठिक छ ठिक छ ठिक छ। आँप साप फले छैन, पाके छैन
बस्नु न। आँप अहिले त सानो त्यहाँ दुई दाना फल्या
मात्रै।
हाम्रोमा पनि छ र दिदी, झापामा पनि।
ल हामी चाहिँ यो बाइकमा आएको है साथीहरू। यो चाहिँ यही हो मेची हाइवे। यहाँनिर जुन गाडीहरू यो कुदिरहेको छ नि, यो चाहिँ मेची हाइवे हो। र हामी चाहिँ अब यहीँ आइपुगेका छौँ। अब यहाँबाट गर्मी छ, झापाभन्दा डेन्जर गर्मी रहेछ यहाँ। त्यही भएर मैले लुगाहरू खोलेको, मैले यो हाइनेकहरू लाएर आएको थिएँ, एकदम गर्मी भएर खोलेको छु।
आन्टीको ब्याग हेर्नु न, आन्टीको ब्याग बोकिदिनु हाले हौ, यी बोकिदिनु हाले हौ, एकछिन बोकिदिनु न।
आऊ यता आऊ,
छुरी छ अरे देखाउँदै थिएँ।
ए आऊ यता। आम्मामामा, हाम्रो चाहिँ पाडे चिया सुरु भयो। आम्मामामा कत्रो दिनुभयो फेरि चिया, ल्याम्म ल्याम्म साथीहरू। ल अब हाम्रो यहाँको काम चाहिँ सक्यो अहिलेलाई। अब फर्किँदा निस्किने हो हामी। अब यो टक्क बाइकमा जानेवाला छौँ। ल पहाड पनि अहिले हरियाली नै भएको छ एकदम। हाम्रो यो चाहिँ फुपूको छोरीको घर हो, यस्तो छ। ल ल साथीहरू, अब हामी अगाडि बढ्छौँ। हाम्रो गाडी पनि आए जस्तो लाग्दैछ मलाई। त्यही नै हो, त्यही नै हो। यतातिर कोसेलीहरू खोल्ने कार्यक्रमहरू भइरहेछ। के हो यो? चिनी सिनी यो त ला के हो, पग्लेछ सबै। ए होइन होइन होइन, यता छ मिश्री हो या क्या हो? यता के छ बोरामा हेर, कान्छी बहिनीले
अनि कान्छी बहिनीले बोरै पठाइछ।
बोरै पठाइछ। यता करेलो, यो काँक्रा, हरिया काँक्रा कर्याम कर्याम, यता बोडी, यता ठुलो मम्मी, यता चुर्मुसी, यता ठुलो बा, यता आमा।
करेलो, मोटर, काँक्रो, ए बोडी भिडियो बनाउनु पर्ने
आमा
हजुर।
सन्चो छ तपाईँलाई? छैन, देखिरहेको छु। के भएको तपाईँलाई खासमा चाहिँ?
खासमा चाहिँ खै के भएको भयो, यस्तै बसेको थिएँ होइन, यस्तै बस्नु जाडो भयो, अँगालो दिएन, यसो बसेको थिएँ होइन। अनि यसरी बसेको थिएँ, बस्नु चाहिँ नि यसो
अडेसा लागेर। अँ
होइन, त्यस्तो लागेको थिएन।
यसो गरेँ,
ए अँ अँ
यसो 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 भएँ होइन, यसो यसो भएँ, यसो यसो भएँ, अनि यसो यसो भएँ, अनि त्यो अहिले आएको थियो, त्यो भाइ पनि देख्यो, उहाँलाई हामीले देखाएको थिएँ।
अँ
अनि आइरहेको थियो, अनि म त्यहीँ बसेको थिएँ, अन्त भात बाबु भातमा यति खान्छ दिउँसो बसेको थियो। अनि आमा खाऊ नखाऊ छिटो भन्छ। अनि यसो यसो गर्दा त्यति यस्तो यस्तै भयो अरे यस्तै। अनि आमाले त के भयो के भयो भनेर च्यापै समातो।
आमा सखर खाने
अनि
के गरे अब पानीमा के हाल्यो?
त्यतिकै टोकेर पानी खानु न।
पानीमा ल हेर,
सक्खर हौ, गुड गुड।
पानीमा पो किन लगाएको भिजाएको।
यो बट्टा खन्याउँदा मात्रै
अँ जमेछ नि।
अब
अनि तर गर्मी कस्तो छ
फ्री
के?
अब यहाँ जमेको होइन पग्लेको चाहिँ हो क्या लाटो जस्ती।
भाइ पनि खाने।
फ्रिजमा म त खानु फ्रिजमा राख्दा राख्दा गरेर निकाल्यो अनि गाडीको छतमा घामले मर्ने गरी पोल्यो अनि जमेछ।
घाम।
अब यही बुन ढाकेर आउनु लाग्नु।
अब यहाँ त फ्रिज स्रिज छैन। हामीले चाहिँ फेरि बाइक चाहिँ खतरा सुरक्षित ठाउँमा ल्याएर राखेको छौँ। यहाँनिर चाहिँ छ खोले पकाउने ठाउँ। यस्तो यस्तो यो मैले यस्तो खतराबाट ल्याएको हो नि बाइक चाहिँ फेरि यहाँबाट टक्क लाएर यता। अब यो चाहिँ फेरि दाउरा हो नि हाम्रो त, हाम्रो यो चाहिँ दाउरा खोले पकाउनलाई अम्लिसाको हो। अनि यिनीहरू भैँसीहरूले यसरी टक्क लाएर खाए पछाडि त्यो सिटा बज्छ अनि सिटाबाट टक्क त्यो निस्किन्छ अनि टक्क बाल्ने हो, खोले पकाउने हो। यो चाहिँ के राखेको रहेछ हौ? यो चाहिँ कोदोको ब्याड जस्तो छ है साथीहरू। कोदोको ब्याड भनेको कोदो फल्छ यता हाम्रोतिर त, कोदो रोप्नुपर्छ, धान पनि रोप्नुपर्छ। हामी चाहिँ सब खेती किसान गर्ने मान्छेलाई यस्तो छ। म चाहिँ अहिले ठुलो मम्मीको घरमा छु, मेरो मम्मीको माइली दिदीको घरमा। यता गाई रहेछ हौ, गाई हो कि के हो? मान्छ कि क्या हो? ओइ ओइ हान्छ कि क्या हो यसले त? बाफ्रे हान्ने रहेछ नि यार यसले त, नगर्न नगर्न। अनि टक्क लाएर अब यता अम्लिसो भनेको चाहिँ यही हो है साथीहरू। फेरि कति झापालीलाई त थाहा छैन नि त। मेरो भ्युवरहरू कता कताबाट हुनुहुन्छ होइन, सबलाई देखाइदिउँ न। अनि यहाँनिर फेरि पानी कलहरू चाहिँ नि कल हुनुपर्ने यहाँ चाहिँ अब यहीँ मुहान हो क्या, मुहानै यहीँ हो क्या, केही उ नै छैन क्या यहाँनिर त, पानीको त दुःखै छैन, मुहानै यहीँ हो। तर पानी चाहिँ खासै ठुलो रहेन रहेछ, यहाँ रहेछ तिरतिरे पानी। अब यहाँ आउँदो रहेछ है साथीहरू, पानी खाइदिउँ अब यहाँ। त्यो चाहिँ यहाँ मुहानबाट टक्क आएको पानी हो फेरि यहाँ टक्क होइन। अनि तपाईँ हाम्रो अरू काम चाहिँ भएन नि त आज। अनि हामी यतातिर झऱ्यौँ अफरोड खतरा। यो अघि मैले तपाईँहरूलाई देखाइहालेँ, त्यो अफरोड कुदाएर आएको। यता पानी झरीले बाढीले एकदम बगाएको छ क्या बाटोहरू, ढुङ्गा रोडाहरू छ पुरा एकदमसँगले। अनि ठिकै छ, ठिकै भन्दा पनि ठिकठाकै छ क्या बाटो, त्यस्तो वाउ बवाल छैन। यस्तो यस्तो भिरहरूबाट आउनुपर्छ। यही त हो अघि कुदाएको बाटो। यहीँबाट आएर मैले चट्ट लाएर उहाँ घरमा लगिदिएको यही बाटोबाट। यो यस्तो पर पर कुदाइदिन्छु म त होइन। अनि त्यो छ। अब यता यता फलफुल चाहिँ के पाउँछ हौ? भर्खर 5 बज्दैछ साथीहरू, बजे छैन 5 बज्न लाग्यो। सबतिर घुमेर 7-8 बजी हिँडेको झापाबाट, ए 1 बजी यता आइपुगेको थियो पुरै। अनि घुमफिर छ मेरो एकदम। अहिले अब यहाँ पनि मकैहरू यत्रो भइसक्यो, हरियाली छ के जे होस्, बवाल दामी देखिरहेछ। अनि आमा चाहिँ यहाँ बिरामी हुनुहुँदो रहेछ। ल अब फेरि हामी बाउ छोरा चाहिँ घाँस काट्न लाग्यो है, टक्क घाँस काट्ने हो। बस्तु चाहिँ चट्ट पारेर दुध दिने बनाउने हो। यस्तो रुख, यत्रो अग्लो रुख छ नि त नि हो, चट्ट सबै झार्नुपर्छ त्यो।
होइन पर्दैन, अलिकति मात्रै एक भरिको
ए एक भारी कतिवटा ऊ छ?
त्यति बस्तु त तिनवटा मात्रै छन् नि, छन त बाख्रा छन् नि त्यहाँ 16वटा 17वटा।
त्यत्रो 17वटा बाख्रा।
त्यहाँ त्यति छ नि त।
आम्मामामामा, घाँसले त अनि के आजै केले पुर्याउनु अनि घाँस त?
अघि बिहान गएको त्यो पनि। अब एक भरि काट्छ, अघि एक भरि काट्छ।
सबै गाई बस्तु सब बाख्रा सबैलाई यही घाँस।
हजुर।
खरी अरे हाम्रोतिर त हुन्थेन नि यो,
माथि छैन होला हौ, यो यतिखेरको घाँस हो यो चाहिँ।
छैन जस्तो लाग्यो मलाई। खरी भने यही त होइन, त्यो उयोहरू बनाउँछन् यसको,
के को काठ?
यसको के अरे त्यो होइन अर्को बिम के भन्छ हौ त्यसलाई, बनाउँछन्
हेलो। बनाउँछ यसो काठ हुन्छ नि काठ।
खरीको। ए ठ्याट्टै त्यो
तर साह्रो धुलिया लाग्दो रहेछ क्या।
ए
मैले पहिले काटेको थिएँ नि त, 1200-1500 फुट जति काट्नु लगाएको थिएँ, तर साह्रै धुलिया लाग्यो। त्यो सिलिङ जम्मै मकाइरहेछ तल, पटाइ निकालेको, बिम बटम निकालेको।
त्यस्तो काम नदिने रहेछ नि।
तल
हरिस भन्न पनि आएन मलाई,
हरिस त हुँदैन यसको, हुँदैन
हुँदैन। ए
हरिस त हुँदैन, अरू काठ चाहिँ हुन्थ्यो, तर साह्रो धुलिया लाग्दो रहेछ क्या यसलाई।
ए घाँसको भारी बोकेर कहाँ जान्छौ निर्माया। भारी बोक्दैछु है साथीहरू म चाहिँ घाँसको भारी। कतापट्टि राख्नुपर्ने हो? गाउँको लाइफ स्टाइल बिर्सेको छैन नि यहाँ। हजुर ए यति राम्रो राम्रो चडक चडक घर बनायो अनि छोडो चल्यो। अब यहाँ कमाउने पनि कोही छैन, खाने पनि कोही छैन, गर्ने पनि छैन, के गर्नु भने यस्तो।
गर्ने हो त।
ए हाम्रो बडाको घर जाने रोड खनेर यहाँ अक्रम बक्रम दुनियाँ गरेर के त, यही झाडी बनाउनलाई त्यत्रो खर्च गरियो हामीले। हाम्रो पर घरको हालत पनि त्यस्तै छ। उत्तिस फुल के अरे सबै उत्तिस उम्रेछन्। यहाँ त अनि झोडी छ त पुरै, यस्तो छ है झोडी छ अब पुरा। अनि जिन्दगानी त अनि छैन नि अब यहाँ, के गर्ने यो? यो झोडी यहाँ कोही हिँड्दैन पनि रहेछ। पहिलाको मूल बाटो हो क्या यो। घर यस्तो ध्वस्तै छ। अब यो गाउँमा भएका घरहरू यस्तै हो त अब। आँगन त अब यहाँ सबै डरमर्दो छ। घर भत्के अब यस्तो यहाँ आँगन घाँस पलाएपछि त अब भत्किनु पनि के स्वाभाविकै हो। पानी पर्छ यहीँ यहीँ,
आरु बाख्रा त फल्यो।
के गर्नु यहाँ अब यस्तो के कामै छैन अब यहाँ। अब यो आएर बस्नु भने पनि काम दिँदैन, घर छ होला अब त। यहाँ गोदाम सोदाम सबै बनाएर राखेको घर छैन, घाँस सबै
फुल चाहिँ फुलिरहेको छ, मुन्टा पनि रहेछ।
यी सबै घाँसै घाँस भएछ अहिले। पहिला घाँसको दुःख भएर कम टेन्सन हुन्थ्यो यहाँ, यस्तो मजाको घाँस त अहिले।
घरैमा
यहाँ लाइन त काटेर रहेछ क्या हो।
कि छैन? काटे
काटेर
काटे छ।
अझै भन्दा पल्लो गोठ पनि पो छ त।
अनि यो अब के काम छ त यसको? केही कामै छैन। हाम्रो घर त्यस्तै, मेरो बडी भएको घर हो यस्तै। एउटा उदाहरण मात्रै हो क्या यो भनेको। गाउँमा अहिले सबै यस्तै छ अवस्था, सबैको घर यस्तै छन्, सबै सहर बजारमा बस्यो। अब बस्यो पछि भोकमरी लाग्यो भने अनि बिजोक हुन्छ होला हौ। फाइनेन्सियल क्राइसिस अहिले यस्तै छ, के गर्ने यहाँ गयो भने त यता त उब्जाउ गरेर खाने ठाउँ त छ नि त। अब भएको घरहरू यिनीहरू दुनियाँ थोरै लगानी भएको छ त यी घरहरू बनाउन। यो त पछि बनाएको घर हो, हाम्रो अझै त्यस्तै काठै काठको बनाएको छ झन् त्यतिखेरको खतरा स्ट्यान्डर्ड घर। तपाईँलाई भोलि देखाउँछु म त्यो पनि। त्यस्तो छ अब अवस्था, गाउँमा मान्छे छैन। अनि भिडियो हेरिहाल्नु भयो होला, कस्तो लाग्यो के लाग्यो तपाईँहरूलाई। हामीले त्यो सुरुदेखि नै भिडियो एकदम खिच्न नपाएको भएर अपडेटेड अलिकति भएन, तर पनि हामीले धेरै कुराहरू चाहिँ यहाँनिर समावेश गरिरहेका छौँ, गरेका छौँ। पाँचथरको अवस्था, अहिले पाँचथरमा भएका घरहरूको अवस्था, यस्तो खालको कुराहरू, घर छोडेको कोही नबस्ने खालको अवस्थाहरू चाहिँ वातावरण सिर्जना भएको कुरा यो भिडियो मार्फत देखायौँ, जुन कि तपाईँले हेर्नुभयो। हेरेर यसलाई चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हाम्रो घर यस्तो भएछ, गाउँ यस्तो भएछ भन्ने लाग्छ भने। अनि अब त्योभन्दा राम्रो राम्रो कन्टेन्ट हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अब हामी एकदमै पाँचथर सिरिजमा छौँ, पाँचथरको मात्रै भिडियो आउँछ 2-4 दिनलाई। र पाँचथरको के के कहाँ कहाँ घुमिन्छ, के के हुन्छ तपाईँहरूलाई देखाउँदै जानेछौँ। त्यही नै हो। Thanks for watching, for see you in next.